त्यति नै यहाँ हातभरि निलै थियो। रिदमको मम्मीहरूले देख्नु भएको थियो, यहाँ निलै थियो, यहाँ पुरै निलै थियो। सबै मलाई हानेर अदालतमा हामीले जे भन्छौँ त्यही बयान दे भनेर भने, खुट्टामा हानेर अदालतमा हामीले जे भन्छौँ त्यही बयान दे भनेर मलाई त्यस्तो धरी गराएको थियो। अनि म त्यो मेन्टली टर्चर नै सहनै नसकेर अनि म घरबाट निस्क्या हो।
पिट्ने चाहिँ को?
हजुरबा कपाल पनि भुतालेर भोलिपल्ट यसरी छाम्दाखेरि यति कपालै निस्केको थियो मेरो।
हजुरबुवाले, मामा घरको हजुरबुवा।
हजुर,
यहाँ छैन कि हामीले तिमीले बिहे गर्नै पर्छ, तिमीले बिहे गर्यौ ठिक गर्यौ यो पनि भनेका छैनौँ। हो, उमेर पुगेको छैन, गल्ती गरेकै हो।
रेप केसमा, रेप केस, अपहरण अनि शरीर बन्धकमा
तिम्रो रेप केस, शरीर बन्धक, अपहरण केसमा तिम्रो श्रीमानलाई जेलमा हालियो, किन?
मेरो फ्यामिलीबाट केस गरेर।
फ्यामिलीले किन केस गर्नुभयो? उहाँले तिम्रो रेप, अपहरण केही त्यस्तो गर्नुभएको हो?
के पनि गर्नुभएको छैन।
अनि तिमीले भनिनौ त्यहाँ?
अह, म मेरो बयानै लिँदैन, दमाईसँग गइछस् राम्रोसँग, तेरो ससुराले लुगा सिलाउँछ, त पनि लुगा सिलाउन जा, जस्तो परिवार त्यस्तै त पनि जा भनेर मलाई त्यस्तै भन्नुभयो। त्यही जातकै होला दमाई त्यस्तै त्यस्तै भनेर मलाई घरमा पनि त्यस्तै।
तिम्रो उमेर चाहिँ कति भयो?
मेरो 17।
17 वर्ष।
हजुर,
17 वर्ष। अनि केटाको उमेर 21 वर्ष।
21।
भनेपछि त उमेर त पुगेको रहेछ दुवैजनाको।
हजुर,
विशेष कुरा के छ, सानी छन् तर सिउँदोमा सिन्दुर देख्नु भएको छ। यो सिउँदोमा सिन्दुर कसरी आयो र के भएको छ भन्ने कुरा म बाँकी तपाईँलाई देखाउँछु।
त्यही हो, एकजना बेकसुर जेलमा हुनुहुन्छ, उहाँलाई निकाल्न मन छ। मेरो परिवारले पनि अब एकदमै धेरै नै मलाई पीडा दिनुभयो। उहाँलाई त जेलमा हालिदिनु भयो, हालिदिनु भयो, मलाई पनि घरबाट निकालिदिनु भयो। अहिले म बस्ने ठाउँ पनि छैन, मेरो साथीकोमा बसिरहेको म।
तर तिमीले चाहिँ गल्ती चाहिँ यो गर्यौ, उमेर नपुगिकन बिहे गरेछौ होइन, त्यो चाहिँ तिम्रो गल्ती हो, बुझ्यौ नि? आफ्नो गल्ती पनि स्वीकार्नुपर्छ सबैले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आजको एउटा विषयवस्तु निकै गम्भीर छ। दर्शक महानुभावहरू, आजको सम्भवतः केस मैले लामो समय भयो, सम्भवतः अहिलेसम्म मैले यस्तो केस लिएको पनि छैन र सुनेको पनि छैन। यति धेरै कम्प्लिकेटेड केस छ दर्शक महानुभावहरू, जुन आज मैले तपाईँ समक्ष प्रस्तुत गर्दैछु। उनले भन्न चाहेको कुरा मात्रै तपाईँ समक्ष प्रस्तुत गरिदिनेछौँ। हामीले नयाँ बनावटी छ, नयाँ केही छ, उसले जे बोल्छ त्यो उसकै समर्थनमा बोलेको छ, उसले जे बोलेको छ उसकै स्वतः हुनेछ। सुरुमा म उसँग कुराकानी गर्छु र अनुमति पनि लिन्छु। यो हामीले कर जबरजस्ती बोल्न लगाएको पनि छैनौँ भनेर पहिला अनुमति लिन्छु। नानी, स्वागत छ।
धन्यवाद।
सुरुमा म तिम्रो नाम पनि सोध्दिनँ। मैले तिमीलाई यो इन्टरभ्यू कुराकानी गरिरहँदाखेरि मैले जबरजस्ती बोल बोल भनेर केही कर काप त गरेको छैन नि?
छैन।
यो इन्टरभ्यू तिम्रै सहमतिमा भएको हो।
हजुर,
यसमा भोलि बिहान हामीलाई उल्टो देखाउन थाल्यो भने त्यसमा के हुन्छ? हामीले तिमीलाई कुनै जबरजस्ती बोल आऊ भनेर भनेको त छैन नि, होइन?
छैन छैन,
यो खिचिसकेपछि हामीले युट्युबमा अथवा सामाजिक सञ्जालमा राख्न मिल्छ यो भिडियोलाई?
मिल्छ।
तिम्रो स्वीकार्य छ?
हजुर,
अब बाँकी कुराकानी गर्छौँ दर्शक महानुभावहरू, किनकि यो अहिलेको धेरै विषयवस्तुमा यस्ता कुराकानी आएका छन् कि जुन विषयवस्तु पछि आएर नराम्रो कुराहरू पनि निक्लिएका छन्। त्यही भएर विशेष कुरा के छ, सानी छन् तर सिउँदोमा सिन्दुर देख्नु भएको छ। यो सिउँदोमा सिन्दुर कसरी आयो र के भएको छ भन्ने कुरा म बाँकी तपाईँलाई देखाउँछु। के भएको खासमा तिमीलाई मिडिया किन चाहियो, मिडियामा के बोल्न मन छ ल त्यो भन मलाई।
त्यही हो, एकजना बेकसुर जेलमा हुनुहुन्छ, उहाँलाई निकाल्न मन छ। मेरो परिवारले पनि अब एकदमै धेरै नै मलाई पीडा दिनुभयो। उहाँलाई त जेलमा हालिदिनु भयो, हालिदिनु भयो, मलाई पनि घरबाट निकालिदिनु भयो। अहिले म बस्ने ठाउँ पनि छैन, मेरो साथीकोमा बसिरहेको म।
अनि उहाँलाई बेकसुर हुनुहुन्छ, उहाँ भनेको को?
रिदम
हजुर,
मेरो हस्बेन्ड।
तिम्रो हस्बेन्ड। बिहे भइसक्यो? कति भयो बिहे भएको?
ठ्याक्कै 11 गते 12 गते भयो।
12 गते भएको। कति भयो जेलमा बस्नुभएको तपाईँको हस्बेन्ड?
16 गते जानुभएको, असारको 16 गतेदेखि अब 2 महिना हुन लाग्यो, भदौको 16 गते।
2 महिना। किन जेलमा हालियो त नि, त्यो पनि भन्नु पर्यो।
रेप केसमा, रेप केस, अपहरण अनि शरीर बन्धकमा
तिम्रो रेप केस, शरीर बन्धक, अपहरण केसमा तिम्रो श्रीमानलाई जेलमा हालियो, किन?
मेरो फ्यामिलीबाट केस गरेर।
फ्यामिलीले किन केस गर्नुभयो?
कास्ट
फ्यामिलीले किन केस गर्नुभयो?
त्यही जातीय होला।
जातीय भन्नाले इन्टरकास्ट हो?
हजुर,
के के इन्टरकास्ट, के थरी कि तिमी, उहाँ के थरी?
म बस्ने त उहाँ बर्देवा।
तिमी बस्ने, उहाँ चाहिँ बर्दिवा।
हजुर।
जस्तै तिमीले भन्यौ नि शारीरिक बन्धक, अपहरण र रेप केसमा मेरो श्रीमानलाई जेल हालियो भनेर भन्यौ नि, उहाँले तिम्रो रेप अपहरण केही त्यस्तो गर्नुभएको हो?
के पनि गर्नुभएको छैन।
अनि तिमीले भनिनौ त्यहाँ?
अह, म मेरो बयानै लिँदैन, उहाँको मात्रै लिन्छ, मलाई सोद्धा पनि सोध्दैन। त्यही हो, कुरै पनि
किन सोधेन भने तिमीले म पनि बोल्न चाहन्छु, पीडित त म हो नि त, म माथि बलात्कार भएको भने मैले पनि बोल्न पाउनु पर्यो, मेरो अपहरण भएको भने म पनि बोल्न पाउनु पर्यो भनेर भनेनौ तिमीले?
भनेको मैले हात उठाएर अदालतमा बोलाउँदाखेरि, मैले हात उठाएर भन्दाखेरि श्रीमानले तिमीलाई पछि बोलाउँछ कुरा गर्ने भनेर अहिले त्यत्रो धेरै टाइम भइसक्यो, अहिलेसम्म बोलाएको छैन मलाई।
घरमा को को हुनुहुन्छ तिम्रो?
मेरो हजुरआमा, हजुरबुवा अनि आन्टी।
मम्मी बुवा?
मम्मी बुवा हुनुहुन्न, सानैदेखि म मामा घरमै बसेको।
मामा घरमा।
हजुर।
मम्मी बाबा हुनुहुन्न, छोडेर जानुभएको हो?
हजुर।
अब यो कुरो भन त नानी, जस्तै अब अपहरण अनि त्यसपछि शरीर बन्धक, रेप केस लगाउनुको कारण चाहिँ के?
खै त्यही हो, जातकै कारणले होला। घरमा म अस्ति पुलिस स्टेसनबाट म घर जाँदाखेरि पनि मलाई त्यही नै भनेको थियो घरमा, दमाईसँग गइछस् राम्रोसँग, तेरो ससुराले लुगा सिलाउँछ, तँ पनि लुगा सिलाउन जा, जस्तो परिवार त्यस्तै तँ पनि जा भनेर मलाई त्यस्तै भन्नुभयो। त्यही जातकै होला दमाई त्यस्तै त्यस्तै भनेर मलाई घरमा पनि त्यस्तै मन्दिरमा जाँदाखेरि पनि किन जान्छस् हाम्रो मन्दिरमा छुन मिल्दैन, अब त दमाईको घर गइसकेको यताउता भनेर त्यस्तै गर्नुभयो मलाई।
तिम्रो उमेर चाहिँ कति भयो?
मेरो अहिले 17।
17 वर्ष।
हजुर।
17 वर्ष। अनि केटाको उमेर 21 वर्ष।
21।
भनेपछि त उमेर त पुगेको रहेछ दुवैजनाको हो?
हजुर।
त्यही उमेर नपुगेको कारण एक त इन्टरकास्ट बिहे गर्यो अथवा इन्टरकास्टमा गयो भनेर चाहिँ उमेर नपुगेको कारण चाहिँ मुद्दा हाल्नुभएको हो उहाँहरूले?
उमेर त त्यो जन्मदर्ताले अब बोल्छ नि त, जन्मदर्तामा त झनै सानो बनाइदिएको छ, 13 वर्ष मात्रै छ। अनि त्यो उमेरले गर्दाखेरि यो केस अलिक उयो भयो हो। अनि त्यही हो, धेरै नै भनेको ल मेरो मिस्टेक भएछ, म यहीँ बस्छु, उसलाई निकालिदिनु, जब मेरो एज पुग्छ अनि म उसँगै बरु उसँगै बिहे गर्छु पछि, मेरो एज पुगेपछि म यहीँनिर बसेर पढ्छु भनेको, होइन पढ्दैन, त यहाँबाट घरबाट निस्केर गएनस् भने तँलाई पनि ड्रग्स डिलर हो, ड्रग्स युज गर्छस् भनेर तँलाई पनि म हालिदिन्छु, तँलाई जेलमा हालिदिए पनि रिहाब त पठाइदिइहाल्छ नि भनेर त्यही धम्काउने।
के भन्यो?
अनि अस्ति पनि एकचोटि मैले उस निर्दोष छ उसलाई निकालिदिनु भनेर घरमा म रुँदै बस्दाखेरि त्यो लुगा सुकाउने डोरी हुन्छ नि, हो त्यस्तोले मलाई यस्तो खुट्टामा हानेर अदालतमा हामीले जे भन्छौँ त्यही बयान दे भनेर मलाई त्यस्तो धरी गराएको थियो। अनि म त्यो मेन्टली टर्चर नै सहनै नसकेर अनि म घरबाट निस्किया हो।
मेन्टली टर्चर भयो। अनि अदालतमा तिमीले बयान के दियौ त?
मेरो बयान नै ल्याएको छैन।
बयानै लागेन।
त्यति नै यहाँ हातभरि निलै थियो, रिदमको मम्मीहरूले देख्नु भएको थियो, यहाँ निलै थियो, यहाँ पुरै निलै थियो। सबै मलाई हानेर अदालतमा हामीले जे भन्छौँ त्यही बयान दे भनेर भनेको।
पिट्ने चाहिँ को?
हजुरबा कपाल पनि भुतालेर भोलिपल्ट यसरी छाम्दाखेरि यति कपालै निस्केको थियो मेरो।
हजुरबुवाले, मामा घरको हजुरबुवा।
हजुर। मैले राम्रै कुरा गरेको थिएँ, म मेरो एज पुग्छ जब अनि म उसँगै जान्छु, अहिले म घरमै बसेर राम्रोसँग पढ्छु, उसलाई निकालिदिनु, निर्दोष छ, उसले मलाई केही गरेको छैन भनेर भन्दाखेरि पनि मलाई त्यस्तै गरेर म सहनै नसकेर अनि म निस्केर हिँडेँ घरबाट।
तिम्रो जुनसँग बिहे गर्यौ तिमीले, अब तिमीले हस्बेन्ड भन्छौ, सिन्दुर पनि लगाइरहेकी छौ होइन, श्रीमानको नामको सिन्दुर लगाएकी छौ, उमेर नभए तापनि सिन्दुर लगाएकी छौ, उसँग कुराकानी भयो कि भएन अन्तिम पटक तिम्रो?
भएको थियो अदालतमा भेट हुँदाखेरि कुरा भएको थियो,
के भयो कुरा अन्तिम
त्यही भन्नुभएको थियो, मैले तिमीलाई केही गरेको छैन, जे साँचो हो त्यही कुरा गर, म तिमीलाई जहिले पनि साथ दिन्छु, अरू नराम्रो काम नगर, राम्रोसँग बस, त्यही भन्नुभएको थियो। घरमा बस्न दिनुहुन्न भने मेरो आफ्नै घरमा गएर बस भन्नुभएको थियो। अनि यता कुरा बुझ्दाखेरि उसको फ्यामिलीलाई पनि केस परेको रहेछ, अनि उहाँहरू पनि अहिले भागी भागी हिँडिरहनु परेको छ, राम्रोसँग बस्न नै पाउनु भएको छैन। त्यही भएर अनि म अहिले मेरो साथीकोमा बसिरहेको।
साथीलाई? दर्शक महानुभावहरू, तपाईँले यो नसोच्नुहोला यो सानो उमेरमा बिहे गर्ने मान्छेहरूलाई मिडियामा ल्याएर उनीहरूलाई झन् आत्मबल बढायो, प्रोत्साहन गर्यो भनेर कहिले पनि नसोच्नुहोला। सानो उमेरमा विवाह गर्यो, ठिक छ, उसले सजाय भोग्यो, ऊ जेलमा छ, तर उसको परिवारले उसलाई किन घरबाट निकालियो? टर्चर भन्नाले के के टर्चर?
त्यस्तै मामा घरले सक्ने यति नै हो, 10सम्म तँलाई पढाइदियो, खुट्टा लाग्ने बनाइदियो, अब आफ्नै गरी खा, आफै पढ, आफै राम्रोसँग बस भनेर जहिले त्यस्तै त्यस्तै गर्ने, अरूकाको बच्चालाई हुर्कायो लास्टमा हामीलाई नै उयो नराम्रो गर्ने हो यताउता त्यस्तै त्यस्तै कुराहरू गर्न थालेपछि।
त्यही कुराले टर्चर भएर सहन नसकेर बिहे गर्यो तिमीले।
हजुर
तिमीलाई थाहा थिएन सानो उमेर छ, भोलि बिहान केही तलमाथि एक त इन्टरकास्ट गर्दैछु, त्यसमाथि उमेर पुगेको छैन, भोलि बिहान मैले बिहे गरिसकेपछि मेरो परिवारबाट केही नराम्रो हुनसक्छ भनेर तिमीले सोच्यौ कि सोचेनौ त्यतिखेर?
थाहा छ मलाई, एज पुगेको छैन, मलाई थाहा छ, सबै कुरा थाहा छ। मान्छेले जे पनि नराम्रो काम गर्नुभन्दा अगाडि त्यसको पछाडि पनि एउटा उयो हुन्छ, त्यही भएर कारण हुन्छ, त्यही भएर मात्रै हो।
कारण
नभए कसैलाई पनि मन हुँदैन आफ्नो फ्युचर बर्बाद गरेर अरूको घरमा गएर बस्नको लागि कसैलाई पनि मन हुँदैन। जसले आफूलाई राम्रो नराम्रो का साथ नराम्रो सिचुएसनमा साथ दिन्छ त्यही मान्छे नै आफ्नो लागि राम्रो हुन्छ नि त। त्यही भएर मात्रै म हिँडेको हो, नभए कसलाई मन हुन्छ सानो उमेरमा बिहे गर्ने, अरूको घरमा गएर बस्नलाई कसैलाई पनि मन हुँदैन।
बिहे गरेको कति दिनभित्रमा तिमीहरूलाई समातियो?
12 गते सिन्दुर हालेको, 16 गते
16 गते। कहाँबाट?
उसकै घरबाटै हो।
उसकै घरबाट। कसरी थाहा भयो तिमीले भन्यौ घरमा मैले यसरी बिहे गरेँ भनेर?
होइन, मैले म्यासेजमा चाहिँ मलाई अबदेखि मलाई नखोज्नु, मलाई खोज्नु पर्दैन भनेर मैले म्यासेज पठाएको थिएँ। अनि उता मेरो मामाले कल गर्नुभएछ, रिदमको नम्बर थाहा पाउनु भएछ। अनि उहाँले कल गरेर उहाँ रिदम जब जानुभएको थियो, अनि मलाई कल गर्नुभएर अनि उता मेरो मामाले चाहिँ मलाई ट्याटु हान्न मन छ, हजुरको हस्बेन्डले ट्याटु हान्नुहुन्छ त यस्तो यस्तो कुरा गर्नुभयो। अनि त्यहीबाट अनि ट्र्याक गरेर अनि भेटा होला।
दर्शक महानुभावहरू, बहिनीको कुरा सुन्नुभयो होला तपाईँहरूले। मैले पनि सुने, साह्रै दुःख पनि लाग्यो उसले भनेका कुराहरू। उसले भनिरहेको छ ठिक छ मेरो उमेर पुगेको छैन, मैले बिहे गरेँ, इन्टरकास्ट बिहे गरेँ, उसलाई जेलमा राखियो, उसलाई जेलबाट निकालियोस्, ऊ निर्दोष छ भनिरहेको छ। उसले न मलाई शरीर बन्धक बनाएको छ, न उसले मलाई रेप गरेको छ, न त उसले मलाई अपहरण नै गरेको छ। आज जेलमा बसिरहेको छ, उसलाई निकालियोस्, म बरु उसँग बस्दिनँ, उमेर पुगेपछि बिहे गर्छु भनेको छ। एक हिसाबले उसले भनेको कुरा पनि ठिक छ, तर कानुनको हिसाबले उनीहरूको उमेर नपुगेको हुनाले नै अहिले यो भएको पनि हुनसक्छ। तर विभिन्न ती झुटा आरोपहरू चाहिँ किन लगाइयो भन्ने कुरा छ। अब अर्को सुनवाई कहिले छ तिमीलाई थाहा छ?
थाहा छैन।
थाहा छैन। बयान लिने दिने तिम्रो चाहिँ बयानै नलिने रे?
मतलब अब सानो उमेर भएको कारणले गर्दाखेरि चाहिँ अब कसैले ललाइ फकाइ गरेर अब त्यस्तो गर्छ, अनि त्यही भएर मेरो बयानै नलिने भनेर त्यस्तै कुरा सुनेको छु, मेरो लिँदैन होला।
लिँदैन। अनि रिदमलाई, तिम्रो श्रीमानलाई चाहिँ कतिसम्म जेलमा राख्ने भन्ने केही निर्णय सुनायो अदालतले?
अदालतले केही पनि फैसलै गरेको छैन। यो 4 महिनाभित्रमा एकचोटि मलाई बोलाउँछ भनेर भनेको थियो, अब त्यसमा अनि कुरा हुन्छ।
के के भन्न चाहन्छु तिमी सरसर्ती, तिमीलाई जे जे मनमा छन् नि, यतिखेर तिम्रो फ्यामिलीले पनि हेरिराख्नु भएको छ, यतिखेर सम्भवतः तिम्रो परिवारको सदस्य हरेकले हेरिराख्नु भएको छ, तिम्रो शुभचिन्तक सबैले हेरिराख्नु भएको छ भने तिमीले भन्नुपर्ने कुराहरू के के छन् अगाडि हेरेर सरसर्ती तिमीलाई के के भन्न मन छ, के के गर्न मन छ, ती सम्पूर्ण कुरा एकचोटि भन।
त्यही हो, मेरो श्रीमानलाई निकालिदिनु, अरू त मलाई केही पनि भन्न मन छैन। अरूले जे गर्यो मलाई भोलि पर्सि पालो आउँछ सबैको, राम्रो गर्ने, त्यही भन्न चाहन्छु।
त्यही
उसलाई, ऊ त निर्दोष छ, उसको त केही दोषै छैन, बरु जेल हालिदिए पनि रिहाब हालिदिए पनि बरु मलाई हालिदिनु। उसले मलाई भगाएको होइन, फ्याक्ट भन्दा मैले नै मै जान्छु भनेर म आएको हो। उसले मलाई केही पनि नराम्रो केही गरेको छैन, त्यही हो। त्यही भएर प्लिज त्यति निकालिदिनु, त्यही मात्रै भन्न चाहन्छु।
मात्र भन्न चाहन्छु।
हजुर, उसको परिवारलाई राम्रोसँग लाइफ उनीहरूको पहिले जस्तो थियो त्यस्तै होस्, मैले गर्दाखेरि अरूको नराम्रो नहोस्।
यतिखेर तिम्रो
आज म नराम्रो भइरहेको छु उसको परिवारको अगाडि पनि, सबैको अगाडि म नराम्रो भइरहेको छु, त्यही भएर कसैको अगाडि नराम्रो बन्नु छैन मलाई। सबैजना पहिले उसको लाइफ जस्तो थियो त्यस्तै होस्, उसको पनि एम होला, उसको पनि लाइफ होला, मैले केही गर्छु, केही करियर होला उसको पनि, त्यही भएर।
कुराहरू धेरै छन्, भित्री कुराहरू के छन् यतिखेर त हामीले उसको कुरालाई मात्रै राखेका छौँ। यदि नानीको परिवारको अथवा मामा घरको हजुरबा मामाहरू कोही सम्पर्कमा आउनुहुन्छ भने तपाईँहरूको पनि कुरा हामीले राख्नेछौँ। तपाईँले यो नसोच्नु होला कि एकतर्फी मात्रै पक्ष लिएर बोल्यो, दुवैतर्फी बोल्नुपर्ने भनेर सोध्नु भएको छ भनेपछि तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको कुरा पनि हामीले राख्नेछौँ। आज उसले चाह्यो मेरो आवाज सुनिदिने कोही भएन, मेरो आवाजको लागि भए पनि आइदिनु भनेर मात्रै हामीले उसको कुराकानी मात्रै निकालेका छौँ। यहाँ छैन कि हामीले तिमीले बिहे गर्नै पर्छ, तिमीले बिहे गर्यौ ठिक गर्यौ यो पनि भनेका छैनौँ। हो, उमेर पुगेको छैन, गल्ती गरेकै हो, बिहे गर्यो, उमेर नपुगेकै कारण बिहे गर्यो, गल्ती गरेको, तर गल्तीको परिणाम आज अर्कै कसैले भोगिरहेको छ भनेर उसले भनिरहेको छ। र अर्को कुरा नानीले अघि भन्यो जन्मदर्तामा मलाई परिवारले मामा घरबाट 13 वर्षको राखेको छ भने तिमी अहिले कतिमा पढ्दैछौ?
10मा।
टेनमा। टेनमा पढ्ने मान्छे 13 वर्षको हुन्छ त?
अब 11 जोइन गर्ने हो।
11मा जोइन गर्दैछौ भनेपछि तिमी 13 वर्षकी भयो त? छैन नि। परिवारको सदस्यहरूले अहिले कुनै पनि कन्ट्याक्टमा हुनुहुन्न तिमीलाई, के भनेर घरबाट निकाल्नु भयो तिमीलाई चाहिँ?
त्यही हो, आफ्नै बुढाको घरमा जा, बुढाको घरमा बस, यहाँ हाम्रो घरमा नआइज, त यहाँबाट निस्केर गएनस् भने त्यही ड्रग्स डिलरकोमा भन्यो।
अनि तपाईँले भन्नु भएन, तिमीले भनिनौ बुढाको घरमा जा भनेर भन्नुहुन्छ, बुढालाई त जेलमा हालिदिनु भयो
भनेको मैले भनेको हामीलाई त्यो कुराको मतलबै भएन, अब बिहे गरेर गएको मान्छे किन आएको भनेर त्यही नै भन्नुभएको
त्यस्तै भन्नुभयो। अहिलेसम्म कहाँ छ, के गरेछ, खाएको छ छैन, कहाँ छ के छ, केही कसैलाई मतलबै छैन। कतिन्जेल यसरी टिकिन्छ त नानी? के छ त सोच तिम्रो अगाडिको? छैन, थाहा छैन। कतैतिर केही कानुनी परामर्श लिन गयो वकिलहरूसँग, कतै कुनै सङ्घ संस्थाहरूसँग?
थियो। गएको थिएँ, उहाँहरूलाई पनि अब अस्तिसम्म त राम्रै भइरहेको थियो, अब फेरि अहिले त्यो पैसा भइसकेपछि मात्रै केस अगाडि बढाउने भनेर भन्नुभएको थियो।
कति जति पैसा भन्नुभयो?
खै त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन। तर तिमीले चाहिँ गल्ती चाहिँ यो गर्यौ, उमेर नपुगिकन बिहे गरिछौ होइन, त्यो चाहिँ तिम्रो गल्ती हो, बुझ्यौ नि? आफ्नो गल्ती पनि स्वीकार्नुपर्छ सबैले। बाँकी कुरो भनेको के कस्तो आउँछ रिजल्ट, हामी तिमीलाई कुराकानी गर्नेछौँ, तिमीले पनि हामीलाई भन यस्तो यस्तो भएको छ, यति पैसा चाहिन्छ अरे यो यसको लागि भनेर भन्यो भने हामीले पनि सपोर्ट गरौँला होइन। बाँकी अर्को कुरा अर्को एपिसोडमा कुरा गरौँ है त, हुन्छ?
हुन्छ।
दर्शक महानुभावहरू, तपाईँले मैले अघि नै भनेको छु यो केसलाई हामीले कसरी अगाडि लान सक्छौँ त्यो तपाईँको राय सुझाव सल्लाह चाहिँ दिनुहोला, हामीले त्यही अनुसार अगाडि लानेछौँ। यति मात्र भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।